जापानमा वर्किङ भिजा रिन्यू गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ, त्यसको बारेमा भिडियो लिएर आएको छु। नम्बर त यो मेरो एक्सपिरियन्स हो, मैले आफूले एप्लाई गरेर मैले यो डकुमेन्ट के भन्छ बुझाएको थिएँ। अनि मेरो भिजा चाहिँ 5 वर्षको भिजा आएको छ। मैले के के डकुमेन्ट बुझाएको थिएँ, पहिलो नम्बरमा त 1 नम्बरमा application for extension of period of stay। यो चाहिँ एप्लिकेसन तपाईँहरूले गुगलबाट डाउनलोड गरेर फर्म भर्न सक्नुहुन्छ। चारवटा पेज हुन्छ, चारवटा पेजमध्ये दुईवटा पेज आफूले भर्ने हो, दुईवटा चाहिँ खाइसाले भरिदिन्छ। अनि त्यस्तै सेकेन्डमा कम्पनी प्रोफाइल, यानि कि खाइसिया गोआन्नाई, खाइसिया गोआन्नाई भनेको यो खाइसाको मान्छेलाई भन्यो भने खाइसाले आफ्नो कम्पनी प्रोफाइलको डकुमेन्ट तपाईँलाई दिन्छ। अनि त्यस्तै 3 नम्बरमा सर्टिफिकेट अफ इम्प्लोइमेन्ट है, जाइसोको सोमेसो भन्छ यसलाई, त्यो चाहिँ तपाईँले कम्पनीबाट लिनुपर्ने हुन्छ। त्यस्तै 4 नम्बरमा कोयो केयाकुस्यो, यो चाहिँ employment contract or notice of working condition भनेर डकुमेन्ट हुन्छ। त्यो पनि तपाईँले कम्पनीसँग लिनुपर्ने हुन्छ 4 नम्बरमा है। अनि त्यस्तै 5 नम्बरमा certificate of all registered matters भनेको सर्टकटमा भन्दा कम्पनी रेजिस्ट्रेसन, यो चाहिँ तपाईँले कम्पनीसँगै लिनुपर्ने हुन्छ। अनि त्यस्तै 6 नम्बरमा ट्याक्स समरी, यो पनि तपाईँले कम्पनीसँग लिनुपर्ने हुन्छ। यसलाई चाहिँ निहोङ्गोमा भन्दाखेरि गेन्सेन च्यो स्यो नो गोके ह्यो भन्छ है। यो चाहिँ तपाईँले कम्पनीसँग लिनुपर्ने हुन्छ। अनि 7 नम्बरमा तपाईँले आफूले खाजे सोमेसो सियाक्सोबाट निकाल्न सक्नुहुन्छ। अनि 8 नम्बरमा नोजे सोमेसो, अनि त्यस्तै 9 नम्बरमा जुमिनी हो भइहाल्यो, अनि 10 नम्बरमा फोटो भइहाल्यो, अनि त्यस्तै 11 नम्बरमा पासपोर्ट, अनि त्यस्तै 12 नम्बरमा जाइरो कार्ड। र 12वटा डकुमेन्ट तपाईँले आफूले जुम्मी गर्नुपर्ने हुन्छ रिन्यू गर्नुभन्दा अगाडि। यी डकुमेन्टहरू सबै रिन्यू के भन्छ रेडी गरिसकेपछि बल्ल तपाईँ गएर न्युकानमा एप्लाई गर्न सक्नुहुन्छ। अब मेरो केसमा चाहिँ मैले यति बुझाएको थिएँ, फर्स्टमै मैले बुझाएको थिएँ यति नै। मेरो चाहिँ चुइका पेपर केही पनि मागेको थिएन। अनि मेरो चाहिँ 20 दिनमै 5 वर्षको भिजा आएको हो है। तपाईँहरूको अब कम्पनी अनुसार फरक पनि हुनसक्छ, कसैलाई के माग थप डकुमेन्ट पनि माग्न सक्छ, तर मेरो केसमा चाहिँ मलाई केही पनि मागेन है। त्यही भएर तपाईँहरूले यो डकुमेन्टहरू लिएर गएर एप्लाई गर्न सक्नुहुन्छ। फर्म भर्ने तरिका है, application of extension of period of stay जुन फर्म भर्ने तरिका त्यो चाहिँ।